नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज टिम भेन्चर्स हस्पिटालिटी क्षेत्रमा पहिलो लगानी सोल्टी वेस्ट एन्ड इटहरीमा 27% इक्विटीको साझेदारी भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। निजी इक्विटी तथा venture capital company limited Team Venture hospitality क्षेत्रमा पहिलो पटक लगानी गरेको छ। कम्पनीले होटल गरिमा लिमिटेड मार्फत सञ्चालित सोल्टी वेस्ट एन्ड इटहरीमा आफ्ना सहायक संस्थाहरूसहित 27% इक्विटी हिस्सेदारीको लिएको छ भने पूर्वी नेपालमा उदाउँदो व्यावसायिक तथा ट्रान्जिट केन्द्र इटहरीमा अवस्थित सोल्टी वेस्ट एन्ड इटहरी 5 तारा स्तरको होटल हो र होटल नेपालकै पहिलो अन्तर्राष्ट्रिय होटल चेनका रूपमा परिचित Soaltee hotels and resort brand अन्तर्गत सञ्चालनमा रहेको छ। टिम्स भेन्चर्सका अध्यक्ष केसाङ शेर्पाका अनुसार यस लगानीले होटलको आगामी विकास चरणमा समर्थन गर्नेछ भने यो लगानी मार्फत विस्तार योजना अघि बढाउने र कर्पोरेट सुशासन सुदृढ गर्ने तथा संस्थागत क्षमतामा पनि सुधार गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ भने कम्पनीका अनुसार the टिम भेन्चर्स बोर्ड र नेतृत्व तहमा नेपाल तथा क्षेत्रीय स्तरमा अन्तर्राष्ट्रिय होटल चेन सञ्चालन र बोर्ड अनुभव भएमा व्यक्तिहरू पनि संलग्न रहेका छन्, जसले यस साझेदारीलाई थप मजबुत चाहिँ बनाउनेछ। टिम भेन्चर्सका निर्देशक दोर्जे गाल्सन लामाले पर्यटन क्षेत्रमा आर्थिक महत्त्वलाई दृष्टिगत गर्दै आतिथ्य क्षेत्रमा पनि अवसर खोजिँदै आएको बताएका छन् भने टिम्स अनि सोल्टी वेस्ट एन्ड इटहरीका सशक्त ब्रान्ड र अनुभवी अपरेटर र स्पष्ट वृद्धि सम्भावना देखिन्छ र उनले भने कम्पनीको विस्तार तथा संस्थागत सुदृढीकरणको क्रममा प्रवेश गर्दा हामी दीर्घकालीन साझेदारीका रूपमा पनि साथ दिन उत्साहित रहेका छौँ। र त्यसै गरी टिम भेन्चरका निर्देशक विजय बहादुर श्रेष्ठले इक्विटी साझेदारीको भूमिका पूर्ण पुँजी प्रदानमै सीमित नहुने स्पष्ट पारेका छन्। हाम्रो ध्यान सुशासन बलियो बनाउने र सङ्गठनात्मक क्षमता विकास गर्ने र व्यवस्थापन पनि सँग पनि नजिकबाट सहकार्य गर्दै दीर्घकालीन र व्यावसायिक वृद्धि सुनिश्चित गर्ने रहेको छ, उनले भनेका छन्। सोल्टी वेस्ट एन्ड इटहरीका प्रबन्धक निर्देशक विनोद पौड्यालको टिम भेन्चर्स इक्विटी साझेदारीको रूपमा स्वागत गर्दै यो साझेदारीले होटलको विस्तार योजना टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ भने संस्थागत पुँजी र अनुभवको समायोजन मात्र हाम्रो दीर्घकालीन वृद्धिको बल पुग्ने अपेक्षा गरिएका छौँ, उनले भनेका छन्। 2016मा स्थापना भएको टिम्स भेन्चर्स नेपालका अग्रणी वैकल्पिक लगानी कम्पनीहरूमध्ये एक हो। कम्पनीले स्वच्छ ऊर्जा, कृषि उत्पादन र प्रविधि तथा मिडिया जस्ता क्षेत्रहरूमा केन्द्रित व्यावसायिक लगानीहरू गर्दै आइरहेको छ। होटल गरिमा लिमिटेडको स्वामित्वमा रहेको होटल एन्ड रिसोर्ट समूहको सञ्चालित सोल्टी वेस्ट एन्ड इटहरीमा 82 कोठायुक्त होटलहरू रहेको छ। होटलले व्यावसायिक तथा अवकाश दुवै किसिमका पाहुनालाई पनि लक्षित गर्दै खाद्य तथा पेय सेवा, मिटिङ र इभेन्ट पूर्वाधार तथा वेलनेस सुविधाहरू प्रदान गर्दै आइरहेको छ। हाल होटलमा अन्तिम चरणको 5 तारे वर्गीकरण प्रक्रियामा रहेको र पूर्वी नेपालको प्रमुख आतिथ्य प्लेटफर्मको रूपमा स्थापित हुने दिशामा अघि बढिरहेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।